नमस्कार। सदा चाहिँ आज मङ्गलबार साँझ 7:30 बजे हामी एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। यस प्लेटफर्ममा उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई सन्ध्याकालीन न्यानो अभिवादन साथै हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आजको हाम्रो प्रस्तोता हुनुहुन्छ विमल पोखरेल सर, उहाँलाई पनि हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। विमल सर सार्वजनिक नीति, स्थानीय सुशासन, सहरी तथा क्षेत्रीय योजना, वातावरण व्यवस्थापन र संस्थागत विकासका क्षेत्रमा नेपाल तथा दक्षिण एसियामा 23 वर्षभन्दा बढी अनुभव सँगालिसक्नु भएको अनुसन्धानकर्ता, विकासकर्मी तथा सुशासन विज्ञ हुनुहुन्छ। हाल उहाँ नेपाल सरकार, एफएओ र ग्रिन क्लाइमेट फन्डको संयुक्त पहलमा सञ्चालित Building Resilient Churia Region in Nepal प्रोजेक्टमा नेसनल नलेज म्यानेजमेन्ट एक्सपर्टका रूपमा कार्यरत हुनुहुन्छ। यसअघि उहाँले एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित मुगलिन पोखरा राजमार्गको स्तरोन्नति आयोजना अन्तर्गत सोसियल अवेरनेस एन्ड लाइभलीहुड सपोर्टको टिम लिडरको रूपमा पनि कार्य गरिसक्नु भएको छ। हाल उहाँ दिल्ली विश्वविद्यालयको स्कुल अफ इकोनोमिक्स अन्तर्गत अर्बन एन्ड इकोनोमिक जोग्राफीमा विद्यावारिधिमा को स्कलर पनि हुनुहुन्छ। उहाँले यसअघि त्रिभुवन विश्वविद्यालयबाट भूगोल विषयमा साथै Norwegian University of Science and टेक्नोलोजीबाट natural resource management विषयमा एमएससी र एमए सकाइसक्नु भएको छ। उहाँको मुख्य एक्सपर्टिजको रूपमा चाहिँ स्थानीय शासन नै रहेको छ। यसअघि उहाँले बागमती प्रदेश सुशासन केन्द्रको कार्यकारी निर्देशक, नेपाल गाउँपालिका राष्ट्रिय महासङ्घको कार्यकारी निर्देशक रहेर कार्य गरिसक्नु भएको छ। यस अवधिमा उहाँले नीति अनुसन्धान, क्षमता अभिवृद्धि कार्यक्रम, सुशासन सुधारका विभिन्न पहलहरू साथसाथै विकेन्द्रीकरण, स्थानीय शासन, निर्वाचित जनप्रतिनिधि तथा स्थानीय तहका कर्मचारीको क्षमता विकास तथा संस्थागत सुदृढीकरणका रणनीतिक नेतृत्व प्रदान गरिसक्नु भएको छ। यसका अलावा उहाँले विभिन्न विषयमा अनुसन्धान जस्तै प्राकृतिक स्रोत सुशासन, जलविद्युत विकासका प्रभाव, क्षेत्रीय विकास तथा स्थानीय शासन सम्बन्धी विविध विषयमा अनुसन्धानमा महत्त्वपूर्ण योगदान पुर्याइसक्नु भएको छ। साथै विभिन्न देशहरूमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलन, नीतिगत संवादमा पनि उहाँले भाग लिइसक्नु भएको छ। अब हामी ढिला नगरिकन विमल सरलाई आजको प्रस्तुति अघि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद अनिता म्याडम। यो सुनेको छ?
सुनिएछ सर।
हजुर, धेरै धेरै धन्यवाद। यो वेब बेस्ड पोलिसी डिस्कसनमा आफ्ना विषय र विचारहरू राख्ने अवसर दिनुभएकोमा म यो सहजकर्ता अनिता भट्टराई म्याडम र समग्र टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै आभारी छु। मेरो अहिलेको काम म कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत भए पनि मेरो एक्सपर्टिज भनेको चाहिँ स्थानीय शासन नै हो। म आफूलाई लोकल गभर्नेन्सकै एक्सपर्टको रूपमा चिनिन र चिनाउन चाहन्छु र आफूले धेरै जानेको अथवा छलफल गर्न चाहेको विषयवस्तु यसैसँग सम्बन्धित छ भन्ने हजुरहरूको बिचमा राख्न चाहन्छु। अब म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। म्याडमले मेरो बारेमा अलि धेरै अनुभव र धेरै एक्सपर्टिज छ भन्ने ढङ्गले हजुरको बिचमा राख्नु भएको छ। मलाई लाग्दैन, म त्यति धेरै एक्सपर्ट छैन। एक हिसाबले प्र्याक्टिसनर हुँ र सँगसँगै छलफलबाट थप कुराहरू सिक्न चाहन्छु। अब म यो पावर पोइन्ट, सानो एउटा पावर पोइन्ट पनि बनाएको छु, जसले चाहिँ हामीलाई छलफललाई अलिकति लिपिबद्ध गर्छ र कुनै पनि विषयवस्तुहरूलाई चाहिँ नि सिलसिलामा ढाल्नलाई चाहिँ यसले सघाउँछ। त्यसैले म पावर पोइन्ट सेयर गर्न चाहन्छु।
डिस्प्ले आयो? हजुर, आएको छ?
आएको छ सर।
ल, विषयवस्तुको सुरुवात चाहिँ यसरी गरौँ होला। सङ्घीय शासन प्रणाली र स्थानीय शिक्षा नीतिका आयामहरू भन्ने विषय मैले यहाँ राखेको छु। हाम्रो सहजकर्ता म्याडमले यो विषयलाई सेयर गर्ने बेलामा थोरै केही मोडिफाई गर्नुभएको थियो जस्तो मलाई लाग्दछ। सबैभन्दा पहिला के हो भने हामी स्थानीय यो सङ्घीय शासन प्रणालीमा स्थानीय शिक्षा नीति भन्ने बित्तिकै हाम्रो फोकस एजेन्डा भनेको चाहिँ विद्यालय शिक्षा नै हो भन्ने हामी सबैले बुझ्दछौँ। विद्यालय शिक्षा अर्थात् चाहिँ नि त्यो प्री प्राइमरीदेखि हामीले ग्रेड 12सम्मको विषयवस्तुलाई अर्थात् त्यो तहको एजुकेसनलाई चाहिँ हामीले हाम्रो विषय ठान्दछौँ भन्ने मलाई लाग्दछ। म त्यसैले यसैमा केन्द्रित हुन चाहन्छु। सबैभन्दा पहिला के भने अलिकति यो पोजिसनालिटी भन्छ, अनुसन्धानमा चाहिँ पोजिसनालिटी भन्छ। त्यो पोजिसनालिटी भनेको चाहिँ आफूले अनुभूत गरेका अथवा आफूले देखेका भोगेका कुराहरूबाट नै कुनै पनि अध्ययन अनुसन्धानको विषयवस्तु चाहिँ सुरुवात हुन्छ। त्यसैले मैले के भन्छु भने यो भूकम्पपछिको पुनर्निर्माण ले चाहिँ खास गरी काठमाडौँ उपत्यका र यसको वरिपरिका 32वटा जिल्लाहरूमा चाहिँ हामीले नयाँ नयाँ र अत्यन्त आकर्षक विद्यालय भवनहरू प्राप्त गरेका छौँ। म आफै पनि यही क्षेत्र, मेरो घर यही क्षेत्रमै भएको हुनाले हामीले यो चिजलाई चाहिँ अलिक बढी अनुभूति गऱ्यौँ। किनभने हामी जब विद्यालयमा पढ्न लेख्न जान्थ्यौँ त्यो बेलामा चाहिँ हामीले के भन्छ एउटा काठको खाँबो गाडेर खाँबोमाथि चाहिँ फल्याक तेर्स्याएर त्यहाँमाथि काँटी ठोकेर होइन अनि बस्ने बेन्चहरू आफै बनाउने यो प्रकारको विषय थियो। सायद यो 2041-42 सालतिरको कुरा हुनुपर्छ। त्यो बेलामा चाहिँ हामी दोलखा जिल्लाको दक्षिणी भेगमा हामी प्राइमरी लेभलमा पढ्दाखेरि त्यतिखेर चाहिँ त्यो एउटा नेपाललाई स्विजरल्यान्ड सरकारले सहयोग गरेको ISDP भन्ने एउटा चाहिँ ठुलो के भन्छ यो एकीकृत ग्रामीण विकास कार्यक्रम रहेछ। त्यो कार्यक्रमले चाहिँ नि केही फर्निचरहरू सहयोग गरेको होइन। अनि त्यो फर्निचर चाहिँ टाढा 4-5 घन्टा टाढाबाट बोकाएर लगेको फर्निचरहरू हामी तानातान गरेर अनि चाहिँ एउटा बेन्च प्राप्त गर्नलाई चाहिँ लड्थ्यौँ होइन। र हरेक के भन्छ चैत वैशाखको चाहिँ यो स्प्रिङ सिजनमा जस्ताले छाएको हाम्रो विद्यालयको छाना चाहिँ हरेक सिजनमा चाहिँ नि के अरे हरेक वर्ष उडाउँथ्यो। हावाहुरीले स्कुलको छाना उडाउँथ्यो, हामी छाना उडेको खाली कक्षामा गएर चाहिँ नि पढ्ने लेख्ने गर्थ्यौँ होइन। अब सबैका यस्ता प्रकारका कुनै न कुनै अनुभूतिहरू अनुभवहरू पक्कै पनि छन्। त्यसैको आधारमा नै हामीले चाहिँ नि हामीसँग भएको भौतिक विद्यालय र शिक्षा क्षेत्रको चाहिँ पूर्वाधारहरूको हामीले चाहिँ एउटा तुलनात्मक लेखाजोखा गर्ने गर्दछौँ। यहाँ मैले देखाएका केही पिक्चरहरू छन् जुन चाहिँ हामीले भूकम्पपछि नेपाललाई विभिन्न मल्टिल्याटरल डोनर्सहरूले बाइलेटरल डोनर्सहरूले सहयोग गरेर बनाइदिएका भवनहरू छन्। जस्तो यहाँ मैले राखेको छु दुईवटा कर्नरमा होइन, एउटा चाहिँ यो चाइनिज सरकारले बनाइदिएको दोलखाको जिरी हाई स्कुल छ। अर्को एउटा चाहिँ यता लेफ्ट डाउन कर्नरमा चाहिँ यो के अरे एसियाली विकास ब्याङ्कले बनाएको रामेछाप जिल्लाको पुरानो सदरमुकामको गौरीशङ्कर हाई स्कुल छ होइन। यस्तो प्रकारका भवनहरू तयार भएका छन्। मैले के भन्न खोजेको भने हामी अहिलेको अवस्थामा हाम्रा जति पनि के भन्छ स्थानीय तहहरूले डिल गरिराख्नु परेको यो विद्यालय शिक्षासँग सम्बन्धित विषयहरू छ, त्यो पूर्वाधारसँग सम्बन्धित विषय होइन कि पूर्वाधारको कारणले हाम्रो कुनै चाहिँ समस्याहरू त्यति सिर्जना भएका छैनन्। भवन नभएर अर्थात् चाहिँ शौचालय नभएर, खेल मैदान नभएर, घेराबार नभएर अर्थात् चाहिँ कुनै के भन्छ सभागृह नभएर चाहिँ हाम्रो विद्यालय शिक्षाको गुणस्तरमा चाहिँ नि कमी कमजोरी भएका क्वेसनहरू उठेका होइनन्। त्यो पूर्वाधारसँग सम्बन्धित विषय छैन भन्ने कुरा चाहिँ हामीले भोगिरहेका छौँ, आज पनि अनुभूत गरिरहेका छौँ। यही कुरा चाहिँ मैले सबै सहभागी महानुभावहरूलाई सबैभन्दा पहिला रिक्वेस्ट गर्न चाहेको विषय चाहिँ यो। अब अलिकति यसलाई हामीले धेरै हेर्नु परेन। म कहाँ प्रवेश गर्न चाहन्छु भने स्थानीय तहको संवैधानिक जिम्मेवारी अनुसार चाहिँ हामीले यो के भन्छ आधारभूत र माध्यमिक शिक्षालाई चाहिँ स्थानीय तहको एकल अधिकारभित्र संविधानले परिभाषित गरिसक्यो र त्यस पछाडिको हामी करिब करिब 10 वर्ष हामीले बितायौँ। 2072 सालमा चाहिँ नेपालमा संविधान सङ्घीय शासन प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको शासकीय प्रणाली हामीले डिजाइन गऱ्यौँ। त्यो शासकीय प्रणाली अन्तर्गत चाहिँ संविधानको यो विषयवस्तुले शिक्षा, खास गरी आधारभूत तथा माध्यमिक शिक्षा चाहिँ स्थानीय तहको एकल अधिकार हो भनेर अनुसूचीमा किटानी गरियो। तर सँगसँगै के भनियो भने नेपालको संविधानको अनुसूची 9 को बुँदा नम्बर 2 ले चाहिँ शिक्षा, खेलकुद र पत्रपत्रिका विषयलाई चाहिँ तिनवटै तहको साझा अधिकार अन्तर्गत राख्यो। यो दुईटा चिजमा चाहिँ नि लामो समय हामी कन्ट्रोभर्सीमा चाहिँ नि छिर्यौँ। हामी यो के हो के हो के हो के हो भन्ने एउटा के भन्छ संरचनाभित्र हामी चाहिँ रुमल्लिरह्यौँ र अहिले पनि यो टुङ्गो लागिरहेको छैन। र मैले बारम्बार के भन्ने गरेको छु भन्नुहुन्छ भने यो के अरे यो दुईवटा संविधानको दुईवटा अनुसूचीमा उल्लेखित कुराहरूले गर्दाखेरि हामी के अरे यो डिप कन्फ्युजनमा के भन्छ यो लेजिस्लेटिभ कन्फ्युजनमा चाहिँ फसिराखेका छौँ र त्यसले गर्दाखेरि हाम्रो के भन्छ यो आधारभूत र माध्यमिक तहको शिक्षामा केही न केही चाहिँ व्यवस्थापकीय कमी कमजोरीहरू त्यसले नै सिर्जना गरिराखेको छ। अरू चिजहरू करिब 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 मिल्दै मिल्दै आयो होइन, सङ्घको, प्रदेशको, स्थानीय तहको बाँडफाँड चाहिँ मिल्दै मिल्दै आएको देखिन्छ। खास गरी यो मैले अलिकति तुलना गरेर भन्ने गरेको छु। के छ भने स्वास्थ्य क्षेत्रमा चाहिँ सङ्घको, प्रदेशको र स्थानीय तहको चाहिँ जिम्मेवारी बाँडफाँड टुङ्ग्यो। नटुङ्गिएका कुराहरू पनि हाम्रो के भन्छ यो कोभिडले गर्दाखेरि टुङ्ग्याइदियो होइन। कोभिडले किन बाध्यात्मक हिसाबले स्वास्थ्यको जिम्मेवारीलाई अलि अग्रभागमा गएर निभाउनु पर्ने अवस्था आयो, त्यसले गर्दा चाहिँ विषयवस्तुलाई टुङ्ग्याइदियो। जस्तो चाहिँ ठुला प्रकारका मल्टी स्पेसियालिटी हस्पिटलहरू, स्पेसलाइज्ड हस्पिटलहरू चाहिँ नि सङ्घीय सरकारले सञ्चालन गर्ने भयो होइन। त्यसपछि डिस्ट्रिक्ट लेभलका, रिजनल लेभलका हस्पिटलहरू, त्यसपछि प्रदेश स्तरका के अरे प्रयोगशालाहरू, क्षेत्रीय मेडिकल स्टोरहरू यो चाहिँ प्रदेशले सञ्चालन गर्ने अवस्था आयो र पिएचसीहरू, त्यसपछि स्वास्थ्य चौकीहरू यी चाहिँ नि स्थानीय तहले सञ्चालन गर्ने जुन जिम्मेवारी बाँडफाँड भयो, यसले गर्दा स्वास्थ्य क्षेत्रको बाँडफाँड करिब करिब क्लियर भयो, जनशक्तिको पनि बाँडफाँड क्लियर भयो। तर शिक्षामा यो चिज चाहिँ नि अहिले पनि हामी कन्फ्युजनमै अगाडि बढिरहेका छौँ। एक प्रकारको कन्ट्राडिक्सन, कन्फ्लिक्ट जे भनौँ होइन, त्यो एउटा इन्भाइरोमेन्टमा चाहिँ चलिरहेको छ हाम्रो शासकीय प्रणाली होइन शिक्षा क्षेत्रमा। यो दुईवटा विषय सँगसँगै के भने 2074 सालमा नै एउटा कार्यविस्तृतीकरण प्रतिवेदन, अनबन्डलिङ रिपोर्ट भनेर चाहिँ एउटा तयार भयो। त्यो अनबन्डलिङ रिपोर्टले यो अनुसूची 8 र अनुसूची 9 को चिजलाई चाहिँ नि उसले के भन्छ अलि प्रष्टसँग चाहिँ टुक्र्याउन प्रयास गर्यो र त्यसले जे कुरा टुक्र्यायो त्यही कार्यविस्तृतीकरण प्रतिवेदन अर्थात् अनबन्डलिङ रिपोर्टले जे कुरा उल्लेख गर्यो त्यसलाई चाहिँ नि हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ नि यो दफा 11 को उपदफा 2 मा जुन शिक्षासँग सम्बन्धित विषय उल्लेख गरिरहेछ त्यहाँ तोकिएका काम कर्तव्य अधिकारहरू, स्थानीय तहका काम कर्तव्य अधिकारहरू भन्ने ठाउँमा जे कुरा उल्लेख गर्यो त्यो चाहिँ कार्यविस्तृतीकरण प्रतिवेदनले भनेका बाँडेका विषयहरू नै त्यसभित्र रहेका छन् होइन। र त्यसपछि हामीले के गर्यौँ भन्छ भने यो संविधानको धारा 57 को उपधारा 4 बमोजिम चाहिँ स्थानीय तहहरूले के भन्छ शिक्षासँग सम्बन्धित कानुनहरू बनाएर यो चाहिँ एकल अधिकार हो भनेर त्यसको कार्यान्वयन प्रयास चाहिँ भइरहेको छ। पूर्ण रूपले कार्यान्वयन भएको छैन त्यही कानुन अनुसार, तर कार्यान्वयन प्रयासहरू भइरहेका छन्। अब के हो भने चाहिँ हामी ब्याक टु the constitution हेर्नु। अहिले के हो भने दुईवटा हामी के भन्छ यो डुएल रुलिङ सिस्टममा छौँ शिक्षामा चाहिँ होइन। हामी शिक्षा ऐन 2028 ले पनि शासित छौँ। हामी स्थानीय तहहरूले यो धारा 57 को धारा 4 बमोजिमको स्थानीय तहहरूले बनाएको स्थानीय शिक्षा ऐनबाट पनि शासित छौँ। यसले गर्दाखेरि विद्यालय शिक्षाको व्यवस्थापनलाई चाहिँ अलिकति अहिले पनि कन्फ्युजनमा नै के घुमाइराखेको छ भन्ने चाहिँ मलाई लाग्दछ। यो स्थानीय तहले जिम्मेवारी प्राप्त गर्ने सन्दर्भमा हामीले सबैभन्दा धेरै हेर्नुपर्ने विषय चाहिँ के रह्यो भन्नुहुन्छ भने यो 10 वर्षमा हामीले कहाँ गएर चाहिँ केन्द्रित भयौँ भन्नुहुन्छ भने विद्यालय शिक्षा त हो, तर विद्यालय शिक्षा कहाँ छ होइन, जिम्मेवारी कहाँ छ, हामीले निर्वाह गर्नुपर्ने कुराहरू कहाँ छन् भन्ने चाहिँ गयो, हेर्नु त्यहाँभित्र छिर्यौँ। यस्तो के थियो भने सन् 1990को अन्तिम दशकतिर होइन, 55 सालतिर 56 सालतिर पुग्दाखेरि के थियो भने हामी चाहिँ नि के भने try to open more and more school institutions होइन, धेरैभन्दा धेरै विद्यालयहरू स्थापना गर्ने हामी प्रयासमा थियौँ होइन। 55-56 सालतिर मेरै गाउँमा पनि हेर्दा हेर्दै हामीले 5वटा 6वटा नयाँ नयाँ स्कुलहरू खोलेका थियौँ होइन त्यो बेला। अब त्यही चिज चाहिँ अहिले के भयो, सन् 2010को अन्तिम भनेको यो 17-18को दशकमा, सन् 2017मा चाहिँ नि जुन स्थानीय तहको निर्वाचन भयो, त्यस पछाडिको स्थानीय तहको पहिलो चाहिँ के भन्छ विद्यालयलाई हेर्ने दृष्टिकोण कहाँबाट सुरु भयो भन्नुहुन्छ भने स्कुलहरू मर्ज गर्नुपर्ने, स्कुलहरू चाहिँ नि गाभ्नुपर्ने। न पहिला 1990को दशकमा हामी स्कुल खोल्नुपर्नेमा थियौँ होइन, भनेको करिब करिब 20 वर्षको के भन्छ अवधिमा चाहिँ के भने स्कुल खोल्नुपर्ने, बढीभन्दा बढी स्कुल खोल्दै जाने हाम्रो मान्यताबाट हामी बढीभन्दा बढी स्कुल गाभ्दै जाने मान्यतामा चाहिँ नि पुग्यौँ। हेर्नु होइन, यसको मुख्य कुरा चाहिँ ग्रेट डेमोग्राफिक ट्रान्जिसन, त्यो भनेको चाहिँ फर्टिलिटी, मेजर फ्याक्टर भनेको फर्टिलिटी हो र सेकेन्ड फ्याक्टर भनेको माइग्रेसन हो होइन। फर्टिलिटी र माइग्रेसन दुईटा कारणले गर्दाखेरि चाहिँ हामी स्कुल खोल्ने उद्देश्यबाट स्कुल बन्द गर्ने उद्देश्यतर्फ चाहिँ केन्द्रित भयौँ। यो कसरी देखिन्छ भने मेरो पुरानो घर भएको दोलखाको एउटा गाउँपालिका, जहाँ चाहिँ मैले योभन्दा 2 वर्ष अगाडि सोधखोज गर्दाखेरि एउटा आर्थिक वर्षमा त्यो गाउँपालिकाभरिमा कुल 56जना बच्चाहरूको जन्म भयो। त्यो गाउँपालिकाभित्र करिब 30-35वटा स्कुलहरू छन्। 30 जुन चाहिँ प्राइमरी लेभलमा अर्थात् ग्रेड 1 सञ्चालन भएका चाहिँ 30-35वटा स्कुलहरू छन्, तर त्यो गाउँपालिकाभित्रमा एक वर्षमा 56जना बच्चा जन्मेका छन्। भनेपछि अबको पिक्चर योभन्दा खतरनाक छ होइन। हामी स्कुल गाभ्ने कुरा मात्रमा छैनौँ होइन, त्योभन्दा अर्कै अवस्थामा पुग्नेछौँ होइन। त्यस कारणले गर्दाखेरि यो ग्रेट डेमोग्राफिक ट्रान्जिसन चाहिँ एउटा महत्त्वपूर्ण विषय हो, जसलाई केन्द्रमा राखेर हामी 1990बाट 2010को ट्रान्जिसनमा चाहिँ पुगेका छौँ। एउटा यो। दोस्रो कुरा छ हेर्नुहोस्, स्थानीय शिक्षा नीतिका आधारहरू भनेको पहिलो मैले यो भने, दोस्रो आधार भनेको चाहिँ के भने फ्रम एमडिजिज टु एसडिजिज होइन। एमडिजीमा चाहिँ नि गोल नम्बर 2मा के भनेको थियो भने एचिभ युनिभर्सल प्राइमरी एजुकेसन भनेको थियो। भनेपछि एसडिजीको चाहिँ नि गोल नम्बर 4मा के भने क्वालिटी एजुकेसन भन्यो। गोल नम्बर 2मा यति कुरा थियो कि के भने युनिभर्सल प्राइमरी एजुकेसन भन्नुको मतलब चाहिँ नि हामी के लिट्रेसी रेट बढाउनेमै थियौँ। सन् 1970को दशकमा नेपालले अङ्गीकार गरेको शिक्षाको उद्देश्य भनेको चाहिँ के भने साक्षरता दर वृद्धि गर्ने भन्ने नै हो। हाम्रो सारा शिक्षा क्षेत्रमा गरिएको लगानीको केन्द्रीकरण कहाँ थियो भने हामीले चाहिँ साक्षरता दर वृद्धि गर्नेमा केन्द्रित गरेका थियौँ। हामीलाई सम्झना छ, मेरो आमाहरू चाहिँ नि त्यो लालटिन बालेको प्रौढ कक्षा पढ्न जानुहुन्थ्यो होइन। प्रौढ कक्षा सुरु भयो भनेपछि हिउँदको सिजनमा प्रौढ कक्षा सुरु भयो भनेपछि हामीलाई पनि रमाइलो लाग्थ्यो। हामी हेर्न जान्थ्यौँ, छेउछेउबाट हेर्थ्यौँ होइन, आमाहरूसँग साथी गएर पनि हेर्थ्यौँ, कसरी पढ्दा रहेछन्, पढाउनेले कसरी पढाउँदा रहेछन्, के भनेर क के भनेर ख सिकाउँदा रहेछन् भनेर हेर्थ्यौँ। त्यो के का लागि थियो भने चाहिँ लिट्रेसी रेट बढाउने कुरा नै थियो होइन। तर आज हाम्रो शिक्षाको उद्देश्य त्यहाँबाट हामी सिफ्ट भइसकेका छौँ। यो चाहिँ great paradigm shift in educational objectives, विद्यालय शिक्षा नीतिमा यो हो गतिशीलता होइन। स्थानीय तहहरू अब साक्षरता दर बढाउने उद्देश्यबाट अघि बढ्नुपर्छ होइन, त्यही ठाउँमा बसेर हुँदैन। किनकि अब साक्षर देश घोषणा भइसक्यो होइन, साक्षरता दर चाहिँ नि करिब करिब सेचुरेट भइसक्यो, त्यसमा केन्द्रित हुनु पर्दैन। त्यसैले एमडिजीको गोल नम्बर 2 हासिल भइसक्यो होइन। अब एसडिजीको गोल नम्बर 4मा हामी केन्द्रित हुनुपर्छ होइन। अर्को कुरा के भने स्कुलमा लैङ्गिक समानताको विषयहरू पनि असान्दर्भिक हुँदै गएका उनीहरू। किनभने मैले 2050 सालमा एसएलसी दिँदाखेरि मेरो कक्षामा चाहिँ 49जना विद्यार्थीहरू थिए, त्यसमध्ये 40जना चाहिँ पुरुषहरू, 9जना महिला थिए, 49जना थिए। जबकि त्यो गाउँमा महिला र पुरुषको जनसङ्ख्या त बराबरी थियो, तर पढ्नेहरू चाहिँ 40 र 9 थिए। तर त्यसको ठिक 10 वर्षपछि अर्थात् 2060 सालमा मैले मेरो स्कुलमा गएर सोद्धाखेरि त्यहाँको तथ्याङ्क फरक पाएँ कि त्यहाँ महिला विद्यार्थीहरू 48 जना, पुरुष विद्यार्थीहरू 45 जना भए, होइन। यसको मतलब के हो भने अब यो चिज पनि यसको त्यो उद्देश्य पनि करिब असान्दर्भिक हुँदै गयो। त्यहाँ हाम्रो चाहिँ नि इन्भेस्टमेन्ट चाहिँ नि अब अलि त्यति जरुरी छैन भन्ने कुरा देखिँदै गयो, होइन। यी दुईटा कुराहरू, मेजर दुईटा कुराहरू, होइन, यो विद्यालयहरू गाभ्ने ट्रेन्ड र अनि यो चाहिँ नि हामी फ्रम एमडिजी टु एसडिजी, यो दुईवटा चाहिँ आधारभूत विषयहरूबाट चाहिँ नि हाम्रा स्थानीय तहका शिक्षा नीतिहरू चाहिँ नि गाइडेड भएका हुन्, हुनुपर्ने चाहिँ देखिन्थ्यो। खास गरी के भने म चाहिँ as the capacity of executive director in National Association of Rural Municipalities in Nepal, NARMIN, होइन, गाउँपालिका राष्ट्रिय महासङ्घको कार्यकारी निर्देशक भएको हैसियतले विक्रमसम्म 2073देखि 77 सालसम्म करिब 4.5 वर्ष 5 वर्ष काम गर्दाखेरि सबैभन्दा धेरै स्थानीय तह नयाँ संविधान बमोजिम स्थानीय तह निर्माण भए। स्थानीय तहहरूमा पनि खास गरी क्षमता कमजोर भएका गाउँपालिकाहरूलाई ब्याकअप गर्ने, त्यहाँको चाहिँ लेजिस्लेटिभ प्र्याक्टिसलाई बलियो बनाउने, इन्स्टिट्युसन बनाउने काममा चाहिँ नि सेन्टरमा ग्राइन्डरमा बसेर अलिक धेरै काम गरेको हुनाले हामी यी विषयहरूमा बढी नै संलग्न थियौँ। त्यसैले हामीले के गर्यौँ भन्नुहुन्छ भने यो 2074 सालमा पहिलोपटक हामीले चाहिँ स्थानीय तहहरूलाई कानुन आफै बनाउनुपर्छ, संविधानको धारा 57को धारा 4 बमोजिम चाहिँ हामीले कानुन बनाउनु पर्छ, होइन भनेर चाहिँ यो सबैभन्दा पहिला के भन्छ 2074 सालको पुस अथवा पुसको तेस्रो हप्तातिर चाहिँ हामीले पहिलोपटक एउटा यो के भन्छ स्थानीय शिक्षा ऐनको नमुना कानुन बनाएर देशव्यापी रूपमा सर्कुलेट गऱ्यौँ। हेर्नु, चारवटा लहरू होइन, चारवटा लहरू थियो, एजुकेसन, हेल्थ, इन्फ्रास्ट्रक्चर र इन्स्टिट्युसन डेभलपमेन्ट, होइन। चारवटा सेक्टरका नमुना ऐनहरू नै विकास गरेर हामीले चाहिँ देशव्यापी रूपमा सर्कुलेट गरेका थियौँ। त्यो नै एउटा आधार बन्यो। देशव्यापी रूपमा स्थानीय तहहरूले शिक्षा ऐन तर्जुमा गर्ने आधार भनेको नै त्यो थियो। किनकि नेपाल सरकारले चाहिँ नि त्यो प्रकारको नमुना, जस्तो मैले यहाँ सँगै अर्को राखेँ नि, शिक्षा नियमावली 2074 नमुना, यो नेपाल सरकारले पठाएको होइन, हामीले ऐन पठायौँ महासङ्घको तर्फबाट, नेपाल सरकारले नियमावली पठायो। अनि पछाडि के कुरा चाहिँ प्रष्ट भयो भन्नुहुन्छ भने जहाँ जहाँ चाहिँ ऐनबाट ऐन तर्जुमा गरेर ऐनबाट चाहिँ विद्यालय शिक्षाको चाहिँ व्यवस्थापन हुन थाल्यो र त्यो ऐनको आधारमा चाहिँ शिक्षा के भन्छ शैक्षिक प्रशासन चल्न थाल्यो, त्यसलाई अदालतले सही ठहर्यायो। जहाँ जहाँ नियमावली बनाइएको थियो नेपाल सरकार सङ्घीय मामिला मन्त्रालयको चाहिँ गाइडेन्स बमोजिम त्यहाँ त्यहाँ चाहिँ नि अदालतले गलत साबित गरिदियो, होइन, नियमावली हुँदैन, यो ठिक भएन भनेर चाहिँ नि अदालतमा जति पनि केसहरू भएको थिए त्यो केसहरूमा चाहिँ नि ऐन बनेका ठाउँमा चाहिँ ठिक हो भनिदियो, नियमावली बनेका ठाउँमा चाहिँ बेठिक भनिदियो, होइन। त्यसपछि देशभरि अरू के भन्छ ठुल्ठुला नगरपालिकाहरूले पनि नियमावलीको सट्टा ऐनतिर चाहिँ नि डाइभर्ट हुनु परेको थियो, होइन। यो घटनाले चाहिँ के भने हामीले त्यतिखेर जे प्रयास गरेका थियौँ त्यो ठिकै गरेका रहेछौँ, संविधानको भावना बमोजिम गरेका रहेछौँ भन्ने कुरा चाहिँ नि यसले प्रमाणित हुन्छ। अब त्यो बेलामा हामीले 74मा नमुना ऐन पठाउँदाखेरि चाहिँ के कुरा मुख्य के के कुराहरूलाई ख्याल गरेका थियौँ, अलिकति म त्यो कुरा सेयर गर्न चाहन्छु। पहिलो कुरा के थियो भने हामीले विद्यालयहरूको वर्गीकरणमा चाहिँ सङ्घीय शिक्षा ऐन 2028मा जे प्रावधानहरू थियो त्यही कुरालाई हामीले के भन्छ यो साधारण विद्यालय, संस्कृत विद्यालय, गुठी विद्यालय जे जे कुराहरू राखेका थियो तिनै चिजहरूलाई हामीले पनि निरन्तरता दिएका थियौँ, होइन। अर्को कुरा चाहिँ के भने प्रशासनिक नियन्त्रण र नियमनमा चाहिँ हामीले सङ्घीय शासन प्रणालीको अनुसरण गऱ्यौँ। भन्नुको मतलब चाहिँ नि विगतमा जिल्ला शिक्षा कार्यालय अन्तर्गत चाहिँ नि विद्यालयहरूको चाहिँ नि के अरे नियन्त्रण र नियमन हुन्थ्यो भनेपछि पछि चाहिँ हामीले के गर्यौँ, एकजना चाहिँ शिक्षा अधिकृत हुन्छन्, गाउँपालिका हुन्छ, पालिका शिक्षा समिति हुन्छ भनेर चाहिँ यसरी हामीले चाहिँ व्यवस्थापनको एउटा चाहिँ आधार सिर्जना गरेका थियौँ। विद्यालय व्यवस्थापन समितिको गठन, त्यसको जिम्मेवारीमा चाहिँ केही मिश्रित प्रावधानहरू, यो के अरे शिक्षा ऐन 2028ले तर्जुमा गरेका विषयवस्तुहरू त्यसमा केही चाहिँ नि अलिकति नवीनता दिन सकिने केही कुराहरू हामीले चाहिँ नि थप्न प्रयास गरेका थियौँ। त्यस्तै प्रधानाध्यापकको नियुक्तिमा पनि केही गर्न सकिन्छ कि भनेर पुरानो व्यवस्थामा अलिअलि चाहिँ नि मोडिफाई गर्न प्रयास गरेका थियौँ, होइन। त्यही अन्तर्गत चाहिँ पछि के भने नमुना कानुनलाई नै आधार बनाएर कतिपय स्थानीय तहहरूले चाहिँ खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापकहरूको नियुक्ति गर्ने भनेर चाहिँ नि केही अभ्यासहरू पनि गर्नुभयो। हेर्नुहोस्, त्यो प्रयास भयो, त्यसको आधार चाहिँ नि हामीले तर्जुमा गरेको नमुना कानुन थियो।
शिक्षकको अनिवार्य सरुवाको प्रावधान पनि हामीले त्यहाँ चाहिँ नि इन्ट्री गराएको थियौँ, होइन। कस्तो थियो भन्नुहुन्छ भने हरेक 5 वर्षमा शिक्षकले सरुवा हुनैपर्छ, होइन, किनकि यो के भन्छ नियमित र स्थायी जागिर खाने कुनै पनि संरचना र मान्छेको लागि चाहिँ नि ठाउँ चेन्ज हुने, जिम्मेवारी चेन्ज हुने चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि ठाउँ चेन्ज भएन, जिम्मेवारी चेन्ज भएन भने इफिसियन्सी चाहिँ घट्दै जान्छ भन्ने जुन चाहिँ नि अन्तर्राष्ट्रिय मान्यता हो। त्यसले गर्दाखेरि शिक्षकहरूको अनिवार्य सरुवाको प्रावधानलाई हामीले यहाँ चाहिँ प्रस्ताव गरेका थियौँ, 5 वर्षमा अनिवार्य सरुवा हुनपर्छ। अर्को कुरा चाहिँ विद्यालय मर्जर, अघि मैले भने मर्जरबारे हामीले केही प्रावधानहरू राख्यौँ, त्यसका आधारहरू तय हुनुपर्छ। कस्तो भयो भने चाहिँ नि मर्ज हुनुपर्छ भनेपछि विद्यालयहरू 100 भन्दा कम विद्यार्थी भएका, होइन, हामीले यसरी चाहिँ 10 जनाभन्दा कम कक्षा भएका, होइन, यस्ता केही चाहिँ आधारहरू त्यहाँ इन्ट्री गराएका थियौँ। अर्को के हो भनेदेखि कम्तीमा चाहिँ नि हामीले प्राइमरी लेभलको कक्षा 3 सम्मको स्कुललाई चाहिँ बरु घुम्ती विद्यालयको रूपमा भए पनि जहाँ छ त्यहाँ चाहिँ रहोस्, किनकि दुर्गमता चाहिँ फिल नहोस् भनेर एउटा घुम्ती विद्यालयको अवधारणा पनि हामीले इन्ट्री गराएको थियौँ त्यहाँ, होइन। यस्तै सामुदायिक विद्यालयमा करार शिक्षकको नियुक्ति सम्बन्धमा चाहिँ केही मिश्रित व्यवस्था, होइन, जिल्ला शिक्षा समन्वय इकाइलाई पनि केही रोल चाहिँ राख्ने र विद्यालयको शिक्षा शाखालाई पनि रोलहरू राख्ने, विद्यालयलाई पनि रोल राख्ने, 3 ठाउँमै यसको चाहिँ रोलहरू हुनसक्छ भनेर हामीले परिकल्पना गरेका थियौँ। धेरै आँट गरेर चाहिँ नि एकदम के भन्छ एक्सट्रिम डिसेन्ट्रलाइजेसनमा पनि नजाने, होइन, केही केही लिङ्कहरू चाहिँ राख्ने भन्ने हिसाबले यसको छनौटको चाहिँ नि विधिहरू त्यसमा प्रस्ताव गरेका थियौँ। यस्तै पालिका शिक्षा समिति र वडा शिक्षा समितिको परिकल्पना गरेका थियौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के थियो भने हामीले भोगिरहेको कुरा के हो भनेदेखि सरकारी विद्यालयहरूमा चाहिँ नि एउटा के भन्छ निश्चित दरबन्दी हुन्छ, शिक्षकको चाहिँ नि तलबको चाहिँ नि के भन्छ दर हुन्छ, होइन। तर निजी विद्यालयमा पढाएका हुन्छन्, मेहनत गरेका हुन्छन्, शिक्षकहरू क्षमतावान नै हुन्छन्, तर चाहिँ के भने त्यहाँ चाहिँ धेरै अलिक शोषण हुन्छ भन्ने चाहिँ एउटा हाम्रो चाहिँ आम मान्यता थियो। त्यसैले गर्दा निजी विद्यालयको अनुगमन र नियमनमा थप कडाइ गर्ने चाहिँ केही प्रावधानहरू राखिएको थियो। त्यसमा शिक्षकहरूको पारिश्रमिक चाहिँ नि के अरे न्यूनतम पारिश्रमिक तोक्ने, त्यो पारिश्रमिक नदिएमा चाहिँ विद्यालयलाई, निजी विद्यालयलाई कारवाही गर्ने भन्ने सम्मको व्यवस्थाहरू चाहिँ नि हामीले थप गरेका थियौँ। भन यो पुरानो शिक्षा ऐन 2028मा पनि ती कुराहरू इन्डिकेटिभ रूपले चाहिँ थिए, त्यसलाई हामीले अलिक कडाइका साथ चाहिँ नि उल्लेख गरेका थियौँ, होइन। र यो के हो भने यी सबै भएपछि पछिल्लो चरणमा के आयो भन्नुहुन्छ भने यो 74को कुरा हो, 75 76 गएपछि अब लोकल गभर्मेन्टहरू, गाउँपालिका नगरपालिकाको लिडरसिप अलिक बढी नै सचेत भयो। जुन विद्यालयमा ठुलो लगानी भयो, होइन के अरे शिक्षा क्षेत्रमा ठुलो लगानी भयो, हरेक पालिकाहरूको कुल बजेटको, कुल ट्रेजरीको करिब 25 to 30% budget चाहिँ शिक्षा क्षेत्रमा खर्च गरिने भयो। त्यो खर्च गरेर चाहिँ रिजल्ट के हो, रिजल्ट खोज्ने कुरा चाहिँ त्यसपछि सुरु भयो। अब त्यसपछि मोडल स्कुलहरू, होइन, नमुना विद्यालयहरू, एकदम के भन्छ सक्सेसफुल स्कुलहरूको चाहिँ खोजी हुन थाल्यो, होइन। त्यसपछि यो टप 6 कम्युनिटी स्कुल्स भनेर, होइन, यस्ता प्रकारका विद्यालय, यस्ता विद्यालय कसरी बनाउँछ, के अरे यो लोकल गभर्मेन्ट लिडर्सहरूको चाहिँ नि ड्रिम हुन थाल्यो कि यी प्रकारका विद्यालयहरू कसरी बनाउने, होइन। जसरी कालिका मानव ज्ञान सेकेन्डरी स्कुल रूपन्देही, विश्वनिकेतन सेकेन्डरी स्कुल काठमाडौँ भने जस्तै, होइन, यस्ता विद्यालयहरू कसरी बनाउन सकिन्छ भनेर चाहिँ नि खोजी हुन थाले, होइन। ठाउँ ठाउँमा भ्रमण गर्ने, हेर्ने, त्यहाँ what were the key factors that had driven the schools, होइन, in that expectations of the success भनेर चाहिँ नि लोकल गभर्मेन्टहरूले त्यसलाई पनि ट्राई गरे, होइन, त्यसमा चाहिँ नि खोजी गर्न थाले, होइन। र अब अर्को यसैका लागि चाहिँ त्यो के भन्छ केही कार्यक्रमिक कुराहरू, अघि मैले चाहिँ कानुनको कुराहरू, यहाँ चाहिँ अलिक के भने व्यवस्थापकीय र कार्यक्रमिक कुराहरू पनि एड हुन थाले, होइन। यो 8-10 वर्षमा स्थानीय तहहरूले यी चिजहरूलाई चाहिँ नि अलि हाइलाइट गरेको देखिन्छ आफ्नो बजेट कार्यक्रममा। सङ्घीय सरकारबाट आउने चाहिँ नि सशर्त अनुदानमा त्यही चिजहरू जोडिएर आएकै हुन्छन्, स्थानीय तहले पनि आफ्नो नियमित बजेटबाट पैसा चाहिँ थप गरेर यी कार्यक्रमहरूलाई चाहिँ नि अगाडि बढाएको देखिन्छ। जस्तो दिवा खाजा कार्यक्रममा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने कुरा, विपन्न परिवारका विद्यार्थीहरूलाई पाठ्यपुस्तक र पोसाक सहयोग गर्ने कुरा, सूचना प्रविधिलाई चाहिँ इन्ट्रोड्युस गराउने, स्मार्ट बोर्ड जडान गर्ने, डिजिटल पाठ्यपुस्तकहरू इन्ट्रोड्युस गराउने कुराहरूमा पनि लगानी गरेको देखिन्छ। बुक फ्री फ्राइडे, होइन, अतिरिक्त क्रियाकलाप र जीवनोपयोगी सिपहरू सिकाउने, विद्यालयमा हाट बजार करैसाबारी कार्यक्रमहरू मार्फत चाहिँ यो कृषि उत्पादन र व्यवसायलाई चाहिँ सिकाउने कुरा, होइन। अनि विद्यालयहरूमा चाहिँ बस सञ्चालन गर्ने, दुर्गमका विद्यार्थीहरूलाई यातायात सुविधा दिने, यस्ता कुराहरूमा चाहिँ नि लगानी बढाउँदै गएको देखिन्छ।
त्यसै गरी अर्को के भने निजी विद्यालयहरूले चाहिँ नि अलिक धेरै के भन्छ आकर्षित किन गरे विद्यार्थीहरू भन्ने कुरामा अलिक बढी चाहिँ नि केन्द्रित भयो होइन, सक गरेको छ। त्यो भनेको चाहिँ अङ्ग्रेजी माध्यमबाट पठन पाठन भयो, त्यस कारणले गर्दाखेरि चाहिँ प्राइमरी लेभलसम्म चाहिँ हामी पनि गर्नुपर्छ भनेर एउटा ठुलो चाहिँ माहौल सिर्जना भएको छ। त्यसैले त्यहाँ अलि के भन्छ केही नमुना विद्यालयहरू छनौट गर्ने, अलि ट्यालेन्ट टिचरहरू सरुवा गरेर ल्याउने, एक दुईजना चाहिँ नि इङ्ग्लिस मिडियममा पढाउने टिचरहरूलाई भर्ना गर्ने, यस्ता चिजहरू होइन, करारमा भर्ना गर्ने, दरबन्दी थप गर्ने कुराहरू पनि भयो होइन। यस्ता कामहरू चाहिँ सरकारी विद्यालयहरूले चाहिँ नि गरिआएको र पालिकाको बजेटमा यी चिजहरू व्यवस्थापन हुँदै आएको चाहिँ देखियो होइन। त्यसपछि एसईको तयारीमा होइन अब निजी स्कुलहरूले अलि राम्रो रिजल्ट ल्याए, सामुदायिक विद्यालयहरूले रिजल्ट राम्रो हुन सकेन, किन होला त भनेर खोजी गर्दै जाँदाखेरि चाहिँ के भने एसईको तयारीमा चाहिँ निजी स्कुलहरूले अलि धेरै लगानी गरेको, अलि धेरै ख्याल गरेको देखियो। त्यसपछि सामुदायिक विद्यालयहरूले पनि आवासीय कोचिङ कक्षाहरूको चाहिँ व्यवस्था गर्ने कार्यक्रम बजेट चाहिँ नि राखेका हामीले देशव्यापी रूपमा चाहिँ देख्यौँ होइन। र केही दुर्गम र पहाडी भेगमा केही प्रयासहरू भयो होइन। जस्तो के भने यो के अरे सिन्धुपाल्चोकको पाँच पोखरी गाउँपालिकाको थाङपाल भ्याली हाई स्कुल होइन, यसले चाहिँ 3वटा हाई स्कुलहरूलाई मर्ज गरेर एकै ठाउँ ल्याएर चाहिँ नि पूर्वाधार संरचनाहरू चाहिँ विस्तार गरेर क्वालिटी सुधार गर्नका लागि चाहिँ नि यो विद्यालयले चाहिँ प्रयास गरेको देखिन्छ। त्यसै गरी रामेछापको सुनापति गाउँपालिकाको यो डौ सेकेन्डरी स्कुल होइन, उसको पनि क्वालिटीमा चाहिँ निकै सुधार आएको हामी न्युजहरूमा पनि देखेका छौँ। हामीले चाहिँ लोकल गभर्मेन्टको लिडरहरूसँग छलफल गर्दाखेरि पनि यी कुराहरू चाहिँ नि थाहा पाएका छौँ होइन। अब अर्को एउटा डिकोटमी थियो, त्यो के हो भने लोकल गभर्मेन्ट लिडरहरू जो चाहिँ निर्वाचित भएर आउनुभयो, विद्यालयको शिक्षकै भएका लिडरहरूले पनि के अरे शिक्षक भएबाट रिटायर्ड भएर अनि इलेक्टेड लिडरहरूले पनि के गर्नुभयो भने एउटा भावनाको चाहिँ के विकास भयो भन्नुहुन्छ भने निजी विद्यालयहरू उन्मूलन गर्ने, सरकारी विद्यालयमा चाहिँ विद्यार्थीहरू केन्द्रित गर्ने अथवा सरकारी विद्यालयहरूको चाहिँ नि एकाधिकार मोनोपोलिस्टिक इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्ने खालको एउटा चाहिँ नि के भन्छ वेभ चाहिँ उहाँहरूको दिमागमा आएको थियो होइन। त्यतिखेरको चाहिँ धारणा के थियो भने चाहिँ निजी विद्यालयको दर्ता र नियमन नै कडाइ गरौँ है, धेरै खोल्न नदिने होइन, सरकारी कर्मचारीहरूले अनिवार्य सामुदायिक विद्यालयमा पढाउनु पर्ने भनेर उर्दी जारी गर्ने धेरै ठाउँहरू होइन, जुन कार्यान्वयन गर्न सकिँदैन थियो तर पनि यो उर्दी जारी आज पनि यो चिज चलिरहेछ, जुन चिज कार्यान्वयन गराउन अहिले पनि सकिएको छैन तर चाहिँ भन्ने कुरा चाहिँ छोडेको छैन। त्यस्तै अर्को निजी विद्यालयमा कोही शिक्षकहरू, कोही जनप्रतिनिधिहरूले कोही निजी विद्यालय खोलेका छन्, त्यसमा सेयर लगानी गरेका छन् भने उसलाई अलि बहिष्करण गर्ने होइन, यो चाहिँ व्यापार गरेको छ, शिक्षाको व्यापारीकरणमा संलग्न भएको छ होइन। यस्तो प्रकारको चाहिँ नि अलि हेयको दृष्टिकोणले हेर्ने चाहिँ एउटा वेभ चाहिँ क्रिएट भएको थियो। तर बिस्तारै त्यो चिज चाहिँ परिवर्तन भइरहेछ। अहिले पछिल्लो 8-9 वर्षको अवधिमा आइपुग्दाखेरि लिडरसिपमा चाहिँ यो रियलाइजेसन के आएको छ भने निजी विद्यालय खारेज गरेर हाम्रो विद्यालय शिक्षा सुधार हुने होइन रहेछ भन्ने कुराको चाहिँ एउटा बिस्तारै चाहिँ अनुभूति हुँदै गएको छ। त्यसैले धारणा परिवर्तित भएको छ र के कुरा आएको छ भने निजी लगानीको प्रवर्धन मार्फत शिक्षामा व्यावसायिकताको अभिवृद्धि गर्न सकिन्छ, गर्नुपर्छ। त्यसले के भने सरकारी र निजी बिचको प्रतिस्पर्धाको भावनाको विकास हुन्छ। यो चाहिँ नि उन्मूलन, निजीलाई चाहिँ नि पुरै बन्द गरेर अनि सरकारी सुध्रिने भन्ने कुरा सत्य होइन रहेछ भनेर चाहिँ नि लिडर्सहरूमा चाहिँ फिलिङ आइरहेछ। जसरी चाहिँ नेपाल टेलिकमको हाम्रा एक्सपर्ट के भन्छ अफिसरहरूले, हाम्रा चाहिँ नि त्यहाँका प्राविधिकहरूले के भन्नुहुन्छ भने यदि नेपालमा एनसेल भन्ने कम्पनी आएको थिएन भने हामी टेलिकम धेरै पछाडि हुन्थ्यौँ। आज एनसेलले नयाँ नयाँ प्रविधि ल्याइदियो, उसले नयाँ नयाँ चाहिँ परीक्षणहरू गरिदियो, त्यसले गर्दा हामीलाई बाध्य भयौँ, हामीले हाम्रो प्रविधिको विकास त्योसँग प्रतिस्पर्धा गर्नुपर्ने, त्यसलाई हेरेर त्योभन्दा राम्रो गर्नुपर्ने भयो। त्यस कारणले गर्दा त्यो एनसेललाई हामीले धन्यवाद दिनुपर्छ भन्छ होइन नेपाल टेलिकमको चाहिँ प्राविधिकहरूले भने। शिक्षामा पनि यही हो, निजी क्षेत्रमा के कुराले राम्रो भयो निजी विद्यालयमा, सरकारीले त्यसबाट सिक्ने हो, चाहिएका चिजहरू लिने हो भन्ने कुराको भावना चाहिँ विकास हुँदै होइन। त्यसैले निजी विद्यालयहरूमा भएका राम्रा कुराहरू, नवप्रवर्तन र नतिजाका सिकाइहरूको आदान प्रदान हुन्छ होइन। र शैक्षिक गुणस्तर सुधार गर्नलाई निजी सरकारी सहकार्यहरू चाहिँ नि बढ्न थालेको छ। पछिल्लो कालमा चाहिँ यो चिज बढ्न थालेको छ। सरकारी विद्यालय र निजी विद्यालयहरू बिच चाहिँ नि एग्रिमेन्ट हुने, एमओयु हुने, त्यसबाट चाहिँ शिक्षकहरूको आदान प्रदान हुने, विद्यार्थीहरूको आदान प्रदान हुने चाहिँ नि अभ्यासहरू चाहिँ सुरुवात भयो। न कि यो परम्परागत धारणा जस्तो दर्तामै कडाइ गर्ने, नियमनमा कडाइ गर्ने अनि बन्द गर्न प्रेरित गर्ने यस्तो होइन भन्ने चाहिँ नि चेन्ज आयो। यो यसरी चाहिँ नि परम्परागत धारणामा चाहिँ परिवर्तन आयो भन्ने कुरा चाहिँ देखिन्छ, होइन? र अब म करिब करिब अन्तिम चरणमा, यो अन्तिम स्लाइड नै हो। र सङ्घीय शासन प्रणालीमा विद्यालय शिक्षाका केही अनरिजल्भड इस्युहरू छन्, आज पनि अनरिजल्भड इस्युहरू छन्, होइन? जसलाई चाहिँ हामीले के भन्छ समाधान गर्नुपर्नेछ, रिजल्भ गर्नुपर्नेछ। करिब 2075-76 सालतिरको कुनै दिन हुनुपर्छ, गाउँपालिका राष्ट्रिय महासङ्घले चाहिँ शिक्षक महासङ्घका नेताहरूलाई चाहिँ हामीले हाम्रो तत्कालीन कार्यालय कमलादीमा निमन्त्रणा गरेका थियौँ छलफलका लागि। त्यो दिन हाम्रो गाउँपालिका र नगरपालिकाका नेताहरूको एजेन्डा र शिक्षक महासङ्घका नेताहरूको एजेन्डा सुनेपछि अनि म झल्यास भएको थिएँ कि ओहो, यति धेरै विषयवस्तु रहेछन् जुन चाहिँ के भने लोकल गभर्मेन्ट लिडर्सहरूको आँखाबाट मात्र हेरेर समाधान हुने कुनै गुन्जाइस देखिनँ मैले। शिक्षकहरूका त्यो दिन शिक्षकहरूले उठाउनुभएका इस्युहरू पनि त्यत्तिकै भ्यालिड थिए। मलाई लाग्यो कि मैले त्यसपछि लिडरहरूलाई भने यो हामीले भने जस्तो चाहिँ एक्सट्रिम डिसेन्ट्रलाइजेसनमा जान सकिँदैन, होइन? यसमा कुनै न कुनै हिसाबको चाहिँ नि एउटा नेगोसिएसन, कुनै न कुनै हिसाबको एउटा चाहिँ नि हामी मिटिङ पोइन्टमा त पुग्नु नै पर्छ भन्ने मलाई त्यो दिन लाग्यो, होइन? र त्यसपछि लिडर्सहरूलाई मैले भन्न थालेँ यो प्रकारले हुँदैन, होइन? संविधानले जे लेख्यो त्यो सबै कुरा अक्षरशः पालना गरेर विद्यालय तहको शिक्षा नीति चाहिँ नि सक्सेस हुँदैन, होइन? र यो कुरा आज पनि देखिरहेको छ। कुरा के छ भन्नुहुन्छ भने हामीले सङ्घीय शिक्षा ऐन 2028लाई सङ्घीय शिक्षा ऐन 2082-83 बनाउनै सकेनौँ, नयाँ शिक्षा ऐन ल्याउनै सकेनौँ। र बारम्बार मैले भन्ने गरेको कुरा चाहिँ के हो भने नेपालमा अब अहिले त पोलिटिकल इन्भाइरोमेन्ट नयाँ भयो, होइन? 2082 सालको फागुन 21 पछि नेपालको राजनीति फेरियो, होइन? तर अघिल्लो कार्यकालमा जसले यो संविधान बनाउने बेलामा जुन राजनीतिक दलहरू, जुन राजनीतिक शक्तिहरूले चाहिँ नि के भन्छ यसको चाहिँ मेन क्याटालिस्ट हुनुहुन्थ्यो, उहाँहरूले नै शासन सत्ता चलाउँदाखेरि पनि मैले के कुरा चाहिँ भन्ने गरेको थिएँ भने यो सङ्घीयताको के अरे फुल फ्लेज इम्प्लिमेन्टेसन तीनवटा कानुनमा ले निर्धारण गर्छ, होइन? एउटा के सङ्घीय शिक्षा ऐन, दोस्रो चाहिँ नि सङ्घीय निजामती ऐन, तेस्रो चाहिँ नि प्रहरी ऐन, होइन? यी तीनवटा कानुनहरू आएर कार्यान्वयन भए भनेदेखि हाम्रो चाहिँ सङ्घीयता कार्यान्वयन हुन्छ, नत्र कुनै पनि हिसाबले यो सङ्घीय प्रणाली यही विषयले फेलर पनि हुन सक्छ भनेर मैले धेरै ठाउँ छलफलमा भन्ने गरेका थिएँ। ती कुराहरू आज पनि हाम्रा अनरिजल्भड इस्युहरू हुन्। हाम्रो सङ्घीय शिक्षा ऐनले अथवा चाहिँ नि स्थानीय तहहरूले अहिले पनि खोजेको चाहिँ नि स्वायत्तता यही विषयमा चाहिँ नि केन्द्रित छ। जस्तो सरकारी विद्यालयका शिक्षकहरू कुन तहका कुन तहको सरकारका कर्मचारी हुन् भन्ने कुरा, होइन? लोकल गभर्मेन्टले उहाँहरू त हाम्रो हो, हामीले जता भन्यो त्यतै खटाउनु पर्छ भन्ने लोकलको क्लेम छ, होइन? तर शिक्षकको नियुक्ति, होइन, शिक्षकको चाहिँ परिचालन अहिले पनि सङ्घीय तहबाट भइरहेछ, शिक्षक सेवा आयोग छ, होइन? यी चिजहरू सँगसँगै जोडिएर आएका छन्। विद्यालय व्यवस्थापन समितिको गठन र परिचालनमा पनि कानुनी आधारहरूमा चाहिँ कन्फ्लिक्ट छ। हामीले हिजो जे गरिरहेका थियौँ, स्थानीय शिक्षा ऐन बनाएर जसरी चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गरिरहेको थियौँ, परिचालन भइरहेको थियो, अब अहिले चाहिँ नि नेपाल सरकार शिक्षा मन्त्रालयले चाहिँ नि जे के भन्छ परिपत्र गरेर यो फेरि व्यवस्था चाहिँ पुरानै ठाउँ पुगेको छ, होइन? प्रधानाध्यापकको नियुक्ति, शिक्षकको सरुवामा भएको चाहिँ नीतिगत अस्थिरता, स्थिरता प्राप्त हुन सकेन, होइन? जसले चाहिँ के भन्छ जति टु लोकल भयो, टु लोकलाइजेसन गरियो, त्यति चाहिँ नि के भने हामीले के भन्छ पक्षधरता चाहिँ सिर्जना हुने खतराहरू चाहिँ बढेर गयो, होइन? यस्ता चिजहरू चाहिँ नि जति तलब अभ्यासमा लिइयो त्यति चाहिँ यसले केही समस्याहरू पनि सृजना गर्यो, होइन? यो चिज पनि समाधान भएको छैन। यस्तै विद्यालय पूर्वाधार योजना र खर्च कुन कुन सरकारको जिम्मेवारी हो भन्ने कुरा पनि अर्को क्वेसन हो। किनभने सङ्घीय सरकारले पनि त्यत्तिकै पैसा विनियोजन गरिरहेको छ, होइन? स्थानीय सरकारले पनि शिक्षा हाम्रो मुख्य सरोकार हो भनेर पैसा हालिराखेको छ। सरोकारै नभएको भनौँ न, प्रदेश सरकारको मैले खासै ठुलो सरोकार देख्दिनँ विद्यालय शिक्षा, तर पनि प्रदेश सरकारले पैसा हालिरहेको छ, ठुल्ठुलो स्रोत खर्च गरिरहेको छ। किनभनेदेखि यो कर्मचारी समायोजनको क्रममा चाहिँ शिक्षा सेवाका कर्मचारीहरूको ठुलो सङ्ख्या प्रदेशमा समायोजन भएको रहेछ। त्यो कारणले गर्दाखेरि त्यहाँ कुनै न कुनै हिसाबले जिम्मेवारी सिर्जना गरियो। संविधान अनुसार।
र कानुन अनुसार चाहिँ त्यति धेरै त्यो समाज कारण अतिरिक्त जिम्मेवारीहरू कसरी स्वास्थ्य परिभाषित कामहरू छ, क्षेत्रमा परिभाषित काम छ, प्रदेशबाट भइरहेको छ होइन। त्यसपछि 2075 एउटा गठन भएको थियो, देशभरि सङ्ख्या हेर्ने, त्यसपछि चाहिँ शिक्षक दरबन्दीहरू निर्धारण, विषयगत दरबन्दी, तहगत दरबन्दी निर्धारण गर्ने भन्ने कुरा थियो होइन। यसले गरेको काम पूर्णता प्राप्त गर्न सकेन होइन। यो कार्यदलले रिपोर्ट दियो तर यसले चाहिँ पूर्णता प्राप्त गर्न सकेन होइन। यस्तो के हो भने यो 74-75मा अर्को एउटा ठुलो ट्रान्जिसन पिरियड भयो। मैले देखेको कि देशभरिबाट चाहिँ काठमाडौँ उपत्यका ठुलो सङ्ख्यामा होइन, त्यो चाहिँ पहिला के अरे केही भोटेको छन् जसले गर्दा त्यति सजिलै उपत्यका नपाउने। जब यो व्यवस्थाले गर्दा लोकल गभर्मेन्ट जिम्मेवारीमा ठुलो सङ्ख्या दुर्गम क्षेत्रबाट दरबन्दीसहित चाहिँ सरुवा होइन गरेर काठमाडौँ उपत्यकाभित्र 4000 पायौँ। त्यसले भ्यालीभित्र चाहिँ दरबन्दीमा सेचुरेसन क्रिएट भयो होइन, बाहिर चाहिँ त्यसको अभावहरू सृजना भयो उपत्यकामा, यो चाहिँ देखिन्छ। त्यस्तै अर्को स्थानीय तहमा शिक्षा प्रशासनको कार्यदक्षता र प्रभावकारिता अर्को विषय हो कि अहिले के भने स्थानीय तहहरूमा हामीले शिक्षा शाखाहरू चाहिँ नि परिचालन के अरे गठन गरेका छौँ, शिक्षा शाखा छ, शाखामा चाहिँ एकजना शिक्षा दरबन्दीहरूको चाहिँ व्यवस्थापन गरेका छ। त्यसले विद्यालयहरूको सङ्ख्या अनुसार चाहिँ नि त्यसको मोनिटरिङ, इभ्यालुएसन, त्यसपछि अरू रेखदेख होइन सुपरिवेक्षणका कुराहरू चाहिँ प्रभावकारी भएका छैनन् कि भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। त्यत्तिकै सङ्ख्यामा खेलकुदमा पनि बजेट स्थानीय तहहरूले वार्षिक खेलकुद प्रतियोगिताहरू व्यापक रूपले राखेका छ, अति क्रियाकलापहरू छन्, सबै चिजहरू चाहिँ निर्वहन गर्नलाई चाहिँ जनशक्ति नपुगेको हो कि भन्ने पनि देखिन्छ। र मैले अन्तिम मुद्दा चाहिँ के आएको छ, स्थानीय शिक्षा नीतिको मुख्य टार्गेट चाहिँ को हो त? अब हिजो हामीले एउटा अभ्यास गऱ्यौँ, प्रयास गऱ्यौँ होइन, के अरे मैले अघि भने कि म गाउँपालिका महासङ्घको कार्यकारी निर्देशक भएको हिसाबले स्थानीय तहहरूलाई लेजिस्लेटिभ प्र्याक्टिसमा लगाउने हिसाबले हामीले एउटा चाहिँ नि प्रिलिमिनरी लेभलको जुन नमुना बनायो त्यो त थिएन। अब त धेरै म्याच्योर भइसक्यो, धेरै लर्निङहरू आइसके, त्यो अब हाम्रो टार्गेट को हो त शिक्षा नीतिको? धन्यवाद ध्यानपूर्वक सुनिदिनु भएकोमा।
सरलाई धेरै धेरै धन्यवाद सर। सरले विस्तृत रूपमा हामीलाई स्थानीय शिक्षा नीति कस्तो छ, संविधानले के व्यवस्था गरेको छ र स्थानीय शिक्षा नीति बनाइरहँदा ऐन नियमावली बनाउने क्रममा कस्ता कस्ता प्रयासहरू भए र हाल कस्ता कस्ता चुनौतीहरू देखिएका छन् भन्ने विषयमा हामीलाई विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ। अब आज हामी आजकै प्रस्तुतिकरणको आधारमा रहेर छलफललाई अगाडि बढाउँछौँ। उपस्थित हुनुभएका सर म्यामहरूले आफ्नो जिज्ञासा राख्न ह्यान्ड रेज गरेर सक्नुहुनेछ। हजुरहरूलाई मैले फ्लोर ओपन गरेँ। बलराम देवकोटा सर, हजुरले आफूलाई अनम्युट गरेर आफ्ना जिज्ञासाहरू अथवा सुझाव सल्लाह छन् भने ती पनि राख्न सक्नुहुनेछ।
सबैलाई नमस्कार, धन्यवाद अनिता म्याम। विमल सरले राम्रो प्रस्तुति गर्नुभयो। मलाई चाहिँ के जिज्ञासा लाग्यो भने विमल सरले सुरुमा सुरुवात गरेको प्रसङ्ग हेर्दाखेरि मैले पनि घरबाट बोरा बोकेर लिएर गएर प्राइमेरी स्कुलमा बसेको मलाई पनि झर्को लाग्यो। यो स्मरण गराइदिनु भयो सरले होइन। त्यति बेलाको प्रसङ्ग र अहिलेको प्रसङ्ग अलिकति समय सान्दर्भिक रूपमा फरक पनि आएको छ। अनि म शिक्षा क्षेत्रमै काम गर्ने र चाहिँ यो कलेजमा अध्यापन गर्ने सिलसिलामा फाटोफुटो कहिलेकाहीँ मधेसको विश्वविद्यालय, कहिलेकाहीँ पहाडतिरको विद्यालयतिर कहिलेकाहीँ पुगिरहेको हुन्छु। त्यो पुग्दाखेरि मलाई के लाग्छ भने यो लोकल करिकुलमको छ नि विमल सर, अहिले भर्खर देखिएको प्रसङ्गको कुराहरू, अनि यो एउटा रामेछापको एउटा स्कुलमा पुगेको थिएँ।
रामेछापको एउटा स्कुलमा चाहिँ तपाईँले लोकल करिकुलमहरू कसरी पढाउनुहुन्छ भन्ने प्रसङ्गमा चाहिँ उहाँ एउटा सामान्य खालको विद्यालय थियो। लोकल करिकुलमको प्रसङ्ग कुरा के जोड्नुभयो भने हाम्रो त यो तामाङ बस्तीका कुराहरू हो, हामी वन जङ्गलका कुराहरू सिकाउँछौँ, चराचुरुङ्गीका कुराहरू सिकाउँछौँ र अलिकति स्थानीय चाडबाडका कुराहरू अलिकति सिकाउँछौँ र हामीसँग चाहिँ त्यो लिखित रूपमा कुनै किसिमको पाठ्यक्रम पनि लागू भएको छैन। हामीले चाहिँ भन्दा भन्दै यो आउँछ ऊ आउँछ भन्दा भन्दै हामी कहिले वन जङ्गल घुमाउँछौँ, कहिले गाउँ घुमाउँछौँ, त्यसरी हामीले अहिलेसम्म मेन्टेन गरेका छौँ भन्ने एउटा कन्सेप्ट मैले यो आफैले सुनेको कन्सेप्टका कुराहरू, यो प्राइमरी इन्फर्मेसन हो मैले लिएको, मैले बुझेको। अनि त्यही प्रसङ्गमा चाहिँ यो एकचोटि तराईतिर रौतहट जिल्लातिर जाँदाखेरि लोकल करिकुलमको प्रसङ्ग कसरी सेयर गर्नुभएको छ भनेर एउटा चाहिँ प्राइमरी स्कुलमा पोस्ट गरेको थिएँ, मैले सोधेको थिएँ। त्यो प्रसङ्गमा के भन्नु भने यो अलिकति उहाँहरूले चाहिँ त्यो तराई भाषामै, मधेसी भाषामा चाहिँ हामीले चाहिँ बरु त्यो होलीका कुराहरू सिकाउँछौँ, छठका कुराहरू सिकाउँछौँ होइन, यो चाहिँ अलिकति हाम्रो कल्चरका कुराहरू सिकाउँछौँ भन्ने कुराहरू गर्नुभयो। अनि यो सिकाउँछौँ ऊ सिकाउँछौँ भन्ने कुराहरू भन्नुभयो, तर चाहिँ पढाउने कुराहरूको त्यस्तो खालको टेक्स्ट बुक करिकुलम केही देखिया छैन। मैले केही छ भनेर छैन, यसरी पढा भनेको भएर हामी त्यही पढाएको छौँ भनेको छ। अनि त्यही प्रसङ्गमा चाहिँ म ललितपुरमा पनि बस्छु। ललितपुर महानगरपालिकामा चाहिँ के छ कसो छ भन्ने किसिमले एउटा दुइटा स्कुलमा कहिले छिर्दाखेरि मैले यो जिज्ञासा राखेँ। ललितपुर महानगरपालिकामा चाहिँ हरेक लोकल करिकुलम परिचालन गर्नको लागि नेवारी भाषाको प्रसङ्ग जोडेर हरेक विद्यालयमा चाहिँ यो बेसिक लेभलको चाहिँ एउटा चाहिँ नगरपालिकाले, महानगरपालिकाले एउटा शिक्षक चाहिँ व्यवस्थापन गरेको रहेछ। र चाहिँ पढाउने कुराहरू भनेको अब सामान्य किसिमका चाहिँ नन नेवारी कल्चर भएका विद्यार्थीहरू पढ्न जाँदाखेरि अब के हो कसो हो, केही न केही त मिसले पढाउनुहुन्छ, तर केही बुझिँदैन, त्यो पढे पनि हुन्छ नपढे पनि भन्नुहुन्छ, हामी पढ्दैनौँ भन्ने किसिमको एउटा दुइटा केटाकेटीहरूको जिज्ञासा सुनियो। म यहीँ आदर्श स्कुल नजिकैको विद्यालय नजिकै मेरो घर पनि छ। कहिलेकाहीँ हेड सरलाई पनि म जिस्क्याउँछु होइन, प्रसङ्ग सेयर गरिरहेको हुन्छु त्यो प्रसङ्ग। अनि त्यो दृष्टिकोणले चाहिँ अलिकति एउटा सरकारी स्कुलमा त्यस्तो किसिमको लोकल करिकुलमको धारहरू छ। अनि फेरि तपाईँको चाहिँ संस्थागत विद्यालयतिर अलिकति हेर्ने हो भने यस्ता किसिमका कन्सेप्टका कुराहरू छैन, आफ्नै किसिमका कुराहरू सिकाउँछन्, बरु खेलमा व्यस्त बनाउँछन्, बरु जिम्नास्टिकका कुराहरू फुटबलमा व्यस्त बनाउँछन्, होइन त्यस्तो किसिमले चाहिँ बरु म्युजिकमा व्यस्त बनाउँछन्, यस्ता कुराहरू देखिएको छ। अब दुईवटा किसिमको धार, दुईवटा किसिमको दृष्टिकोणबाट विद्यार्थीहरू अगाडि बढिरहेका छन्, यसमा अलिकति कन्ट्राडिक्सनका कुराहरू छ। अनि मेरो बुझाइमा सरले पनि लास्टमा चाहिँ चुनौती चुनौती अनसोल्भ समस्याका कुराहरू फोकस गर्नुभएको छ। अब लोकल लेभलमा सरुवा गरेर लिएर आउनु कन्सेप्टका कुरा पनि फरक छ। अनि यो गाउँपालिका नगरपालिकाले टिचरहरूलाई चाहिँ एउटा चाहिँ प्रतीक्षा सूचीमा भनेर चाहिँ अग्रिम कहाँ खाली हुन्छ राख्छौँ भनेर फोकस गरेर हुन्छ र त्यसमा पनि नातावाद कृपावाद कसको मान्छे पर्यो परेन भन्ने प्रसङ्ग कुराहरू देखिरहेको छ त्यो प्रसङ्ग कुराहरू। अनि अर्को प्रसङ्ग त अब हामीले पहिलेदेखि मैले चाहिँ अब सर्टिफिकेट लेभलमा पढ्ने पढाउने बेलामा पनि शिक्षा 2028-28 भनेर आएको थियो, त्योभन्दा पछाडि खास शिक्षाका प्रसङ्ग कुराहरू त्यति कार्यान्वयन भएको त्यति आएको प्रसङ्गहरू त्यति सुनेको छैन। मैले यसमा अलिकति जिज्ञासाहरू मात्रै जोडेको र अलिक भएको कुराहरू पनि अलिकति सेयर गर्न खोजेको। यी कुराहरू पनि सरले लास्टमा चाहिँ समाधान हुन नसकेका, स्थानीय तयारीको व्यवस्थापन हुन नसकेको, अनि कतिपय कुराहरू अनसोल्भ समस्याका कुराहरूमा चाहिँ स्थानीय निकायहरूमा चाहिँ सामान्य किसिमको व्यवस्थापनका कुराहरू, अनि एसआइपी भनेर स्कुल इम्प्रुभमेन्ट प्लानका कुराहरू पनि फोकस गरेको छ, कार्यान्वयन हुन नसकेको, विद्यालय व्यवस्थापनको गठनमै झैझगडाहरू भएको यस्ता कन्सेप्टका कुराहरू चाहिँ आइराखिएको छ। तर सबै ठाउँमा एकै किसिमको चाहिँ युनिफर्मिटी चाहिँ छैन। अनि एउटा खाजा कार्यक्रममा पनि मलाई के लाग्छ भने यो कोटेश्वरमा बसिरहेको बेलामा त्यो एयरपोर्टको पछाडिपट्टि एउटा विद्यालयको सामान्य प्राइमरी स्कुल शिक्षण अभ्यासको क्रममा त्यो विद्यालयमा म पुगेको थिएँ। एयरपोर्टको अगाडि सामान्य एउटा चाहिँ आधारभूत विद्यालय छ, त्यहाँ चाहिँ यो खाजा कार्यक्रम भनेर चाहिँ हप्ताको एक दिन मङ्गलबार खाजा कार्यक्रम हुँदो रहेछ। सामान्य मान्छे विद्यार्थीहरू लेमेन खालका गार्जेनहरूको केटाकेटीहरू पढ्ने, अनि मङ्गलबार खाजा कार्यक्रम भनेको दिन चाहिँ खाजा खाने दिन चाहिँ विद्यार्थी भ्याइ नभ्याइ उपस्थित हुने र अरू दिन चाहिँ एउटा पनि विद्यार्थी नहुने यस्ता कुराहरू। अनि एउटा चाहिँ त्यो यता मुगु कर्णालीतिर चाहिँ तेल कार्यक्रममा चाहिँ तेल वितरण गर्ने भन्ने महिनाको चाहिँ अन्तिम दिन चाहिँ विद्यार्थीहरू प्रशस्त जाने भन्ने कुराहरू पनि मैले कतै कतै लेखमा कतै एउटा चाहिँ शिक्षा सम्बन्धी उसमा चाहिँ पढेको थिएँ। यस्ता यस्ता समस्याहरू छन्। स्थानीय निकायको तयारीको व्यवस्था नै कतिपय ठाउँमा चाहिँ नपुगेको हो कि अधिकारका कुराहरू पनि कहीँ कन्ट्राडिक्सनका कुराहरू भएको भएर बाजेको कारणले गर्दा पनि यो समस्याहरू आएको हो कि, मेरो जिज्ञासा मात्रै सेयर गरेको है। राम्रो छ विमल सर, अब यसको लागि इनर्जाइज गरिदिनु भएकोमा धन्यवाद। हस्, नमस्कार।
विमल सर, हजुरले बलराम सरको जिज्ञासालाई सम्बोधन गरिसकेपछि म सुरेश सरको जिज्ञासा लिन्छु।
सर धन्यवाद। यो अब यस्तो समाधानै हुने प्रकारको विषय त होइन, यो चाहिँ एउटा हाम्रो अब भनौँ न डिस्कसनको इस्यु हो। फेरि अब के अरे यसलाई जवाफै दिने तहबाट पनि मैले कुराकानी अघि सुरुमै भनेको छु, म पनि लर्निङकै उसमा छु। खास गरी के हो भने यो स्थानीय पाठ्यक्रम चाहिँ अब कतिपय स्कुलहरूले के अरे कतिपय स्थानीय तहहरूले त्यसरी तयारी गर्नु भएन होला, त्यो छुट्टै कुरा होइन। तर विद्यालयहरूमा चाहिँ स्थानीय पाठ्यक्रम के अरे पालिकाहरूले चाहिँ धेरै ठाउँमा स्थानीय पाठ्यक्रमहरू तर्जुमा गर्नुभएको छ। त्यसको चाहिँ कक्षा 1 देखि 5 सम्म के के पढाउने, कुन लेभलको पढाउने भन्ने उहाँहरूको आफ्नै चाहिँ तयारी छ होइन, त्यो चाहिँ देखिन्छ। अब अर्को यो जुन शिक्षक छनौटको कुरा हो, यो चाहिँ अब यसमा मलाई पनि समस्या जस्तै लाग्छ। र तेस्रो कुरा चाहिँ हजुरले के भन्नुहुन्छ भने यो स्कुल इम्प्रुभमेन्ट प्लान हुन्छ, त्यसमा स्कुल इम्प्रुभमेन्ट प्लान मात्र होइन, अर्को एजुकेसन सेक्टर मास्टर प्लान भन्ने होइन, शिक्षा क्षेत्रको चाहिँ नि गुरु योजना तर्जुमा गर्ने कुरा पनि सँगसँगै छन्। ती चिजहरू पनि प्लानहरू चाहिँ बनेका छन्, कार्यान्वयनमा चाहिँ नि प्रभावकारी छैनन्। यो चाहिँ नि अब खास गरी कार्यान्वयनकै विषय महत्त्वपूर्ण हो भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद हजुर, अगाडि बढौँ।
सुरेश सर।
उपस्थित सम्पूर्णमा नमस्कार। यो नेपालको संविधानको यो शिक्षा सम्बन्धी हकमा चाहिँ यो नेपालमा चाहिँ बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा चाहिँ शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर चाहिँ यसको प्रावधान राखेको रहेछ। यो प्रावधानलाई संस्थागत गर्दै जाने हो भने हाम्रो शिक्षा क्षेत्रमा चाहिँ कस्तो प्रभाव पर्छ होला, अथवा यसलाई चाहिँ राज्यले चाहिँ नियमन गर्न सक्छ कि सक्दैन, अथवा चाहिँ यसले गर्दाखेरि चाहिँ शिक्षा क्षेत्रमा यसले जुन विविधता अथवा चाहिँ कस्तो कस्तो असर पार्छ होला, यो एउटा प्रश्न। अर्को चाहिँ यो स्थानीय भूगोल र अर्थतन्त्रलाई सुहाउने खालको यो प्राविधिक तथा व्यावसायिक शिक्षामा जान चाहिँ हामीलाई चाहिँ यो नीतिगत, कानुनी, स्रोतगत अथवा चाहिँ कसले रोकेको होला? हस्, thank you.
Bimal sir.
Madam, यस्तो गरौँ कि सर, अब एउटा एउटा विषयमा क्रमिक रूपले छलफल गर्ने कि हामी अलिकति दुई सरहरूले राखेपछि नै?
अहिले अरू ह्यान्ड रेज भएको छैन सर, हजुरले सुरेश सरको हजुर सम्बोधन गर्नु।
ए हो? होइन, अब यो विषय पनि हजुर, यो विषय पनि त्यस्तै नै हो।
हजुर, सायद यो अन्तिम हुन्छ कि?
अब यो मातृभाषामा पठन पाठन गर्ने अथवा आफ्नो चाहिँ जुन संस्कार संस्कृति त्यसपछि भाषालाई निरन्तरता दिने भन्ने कुरा चाहिँ अब मौलिक हकको विषय पनि हो होइन। तर अब के भने अभ्यासमा ती सबै कुराहरू कार्यान्वयन गर्नको लागि चाहिँ हामीसँग स्रोत साधन पनि हुनुपर्ने, अनि त्यसपछि त्यो प्राप्त गर्नेहरूको चासो पनि हुनुपर्ने। यो चाहिँ अब के भन्छ ग्लोबल डिस्कोर्स हो यो चाहिँ होइन, यो ग्लोबल डिस्कोर्स हो जुन चाहिँ नि मार्केटमा चाहिँ त्यति धेरै प्रभावकारी भइरहेको छैन। दोस्रो कुरा चाहिँ जुन हजुरले भन्नुभयो, अब यसलाई हामी किन प्राविधिक धारको विद्यालयहरूमा चाहिँ हामीले ती चिजहरू व्यवस्थापन गरेर चाहिँ हाम्रो अर्थतन्त्र सुहाउँदो, भूगोल सुहाउँदो पाठ्यक्रमहरू राखेर पढाउने, सिप सिकाउने, त्यसबाट चाहिँ आय आर्जनसँग जोड्ने भन्ने कुरा चाहिँ नि हाम्रो के भन्छ प्राविधिक धारको विद्यालयहरूले बढी अलि प्रयास गर्नुभएको छ। त्यो प्रकारको विद्यालयको पनि परिकल्पना छ। साधारण विद्यालयहरूले चाहिँ हाम्रो के भन्छ जुन जनरल एजुकेसन नै दिनुभएको छ, त्यो चाहिँ नि होलिस्टिक हो, सबैका लागि काम लाग्ने विषय, त्यो चाहिँ पछि गएर मात्रै अलि स्पेसलाइज हुने प्रकारको एजुकेसन हो भन्ने चाहिँ मलाई लाग्छ। यो विषयको छलफल र यसलाई चाहिँ अलि खास गरी कस्तो भने यो पेडागोजीको अलि एजुकेसनकै स्पेसलिस्ट सर म्याडमहरूले नै यो विषयको चाहिँ के भन्छ छिनोफानो गर्नुहुन्छ जस्तो मलाई लाग्छ। हजुर, हस्, मेरो कुरा सकियो।
हजुर, अरू सर म्यामहरू जिज्ञासा छैन जस्तो छ। अब मैले विमल सरलाई आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको लागि धेरै धेरै धन्यवाद भन्दै आज छलफलमा सहभागी हुनुभएकोमा बलराम देवकोटा सर र सुरेश पाण्डे सरलाई धेरै धेरै धन्यवाद। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई यो कार्यक्रमलाई अति आकर्षक बनाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदछु। हस्, धन्यवाद विमल सर।
ल।